नेपाली कांग्रेसका संस्थापक नेता एवं लौह पुरुष गणेशमान सिंहको 105औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। आइतबार लौह पुरुष गणेशमान सिंहको 105औं जन्म जयन्तीको अवसरमा नेपाली कांग्रेस र उसका भातृ संगठनले विभिन्न कार्यक्रमको आयोजना गरेका हुन्। शोभा भगवतीमा रहेको सिंहको शालिगमा बिहान माल्यार्पण गरिएको छ। कार्यक्रममा बोल्दै काठमाडौँ जिल्ला कांग्रेसका सभापति सबुज बानियाले गणेशमान सिंह लोकतन्त्रका लागि पर्यायवाची भएको बताए।
कमान्डर गणेशमान सिंहजी हो, जुन अब अहिलेको राजनीति भन्दा उहाँको सदाको दिनको लागि उहाँ अविस्मरणीय हुनुहुन्छ। उहाँका त्याग, उहाँका इतिहास, हिजोका गाथाहरूले जसरी यो देशलाई चाहिँ आमूल परिवर्तन गर्नलाई, प्रजातन्त्र स्थापित गर्नलाई, यो लोकतन्त्रका लागि उहाँ एउटा पर्यायवाचक शब्दमा नै आफू रूपान्तरित भइसक्नु भएको छ। उहाँको मूल्य मान्यता, उहाँको आदर्श जहिले पनि बिर्सिनाले गर्दा यो राजनीतिकमा विचलन आएको छ। अहिलेको सन्दर्भ भनेको जसरी आफूमा दम्म र आफूले पाउँदाखेरिको आफ्नो स्वार्थको प्रेरित भएर जुन राज्य सत्ता सञ्चालन गरेको छ र विभिन्न पार्टीका दलगतका नेताहरूमा त्यो किसिमको चाहिँ स्वार्थ चाहिँ प्रेरित भएको छ। त्यो कुरालाई चाहिँ निर्देश गर्नलाई पनि उहाँले चाहिँ उहाँका त्याग, हिजोका दिनमा आफूले पाएका सम्पूर्ण सुख सुविधाहरू त्याग गर्नुभएको, जुन एउटा संवाहकको रूपमा आन्दोलनलाई नेतृत्व गर्नुभएको, परिवर्तनलाई एउटा निर्णयमा पुर्याउन सक्नुभएको, यो आमूल सबै कुराहरू उहाँको पृष्ठभूमिले, उहाँका इतिहासले, उहाँका इतिहासका गाथाहरूले, उहाँका जीवनले गर्दा उहाँको जहिले पनि यो राजनीतिमा उहाँको चाहिँ सान्दर्भिकता सधैँ पनि रहन्छ।
सभापति बानियाले सिंहले राजनीतिमा गरेको त्याग, मूल्य मान्यता र आदर्शलाई बिर्सँदै जाँदा अहिलेको राजनीतिमा नेपाली कांग्रेसमा विशेषतः विचलन आएको उल्लेख गरे। कांग्रेस नेता राजन केसीले प्रजातन्त्र प्राप्तिका लागि पटक पटक लडेको र कुनै स्वार्थ नराखी जनताका लागि निरन्तर रूपमा लडिरहेको हुनाले नेपालको राजनीतिक परिवर्तनमा सिंहको विशिष्ट योगदान रहेको हुनाले सिंहलाई आफूहरूले सधैँ सम्झिरहेको बताए।
गणेशमानजी एउटा भविष्य द्रष्टाको रूपमा पनि हामी उहाँलाई चिन्ने गर्छौँ र विशेष गरेर प्रजातन्त्र प्राप्ति र पुनर्प्राप्तिको लडाइँमा एउटै व्यक्तिले दुई दुई पटकसम्म उहाँले कति कष्ट खानुभयो, जेल जीवन कति बिताउनु भयो, त्यो त उहाँको धेरै अब एउटा पुस्तक नै उहाँको धेरै पुस्तकमा प्रकाशन भइसकेको छ। म एउटा कार्यकर्ताले उहाँको विषयमा धेरै लामो चाहिँ वर्णन गर्न आवश्यक छैन, तर उहाँले यो मुलुकको प्रजातन्त्रको लागि विशिष्ट योगदान पुर्याएको कारणले हामी उहाँको कार्यकर्ता सधैँ उहाँलाई सम्झिन्छौँ।
राणा शासनको अन्त्य तथा प्रजातन्त्रको बहालीका लागि सिंहको योगदानलाई अतुलनीय मानिन्छ। उनी नेपाली राजनीतिमा सङ्घर्ष र इमान्दारिताका प्राय मानिन्छन्। सिंहले नेपाली प्रजातान्त्रिक आन्दोलनका नायक बीपी कोइरालासँग मिलेर नेपाली कांग्रेसको स्थापना गरेका थिए।